ठिक छ dress?
रमाइलो। अँ, Yes Yes.
Happy with that? Sure? Dress पनि भयो, यताउति सबै भइसक्यो, अब के बाँकी? What else?
अब तर एउटा कुरा, हामी इन्गेजमेन्ट त लाइक अब हाम्रो फ्यामिलीहरूलाई त थाहा छ, फ्रेन्ड्सहरूलाई त भन्नु पऱ्यो नि त। टाइम त छ स्टिल, त्यही पनि फ्रेन्ड्सहरू त एक्साइटेड नै हुन्छ, म त भन्नु पऱ्यो।
भन्न त साथीहरू। तर अहिलेदेखि भन्दाखेरि पछि फेरि डेटमा फेरि पहिल्यै भन्नुपर्छ नि, मैले भ्याएन, यो छ त्यो छ भनेर भनिदिन्छ कि।
ढुक्क। अँ, फेरि म त फेरि त्यस्तो लास्टै चित्त दुख्छ भ्याएन भने आफ्नो क्लोज वान्सहरू होइन। फोन गरौँ न है, कहाँ छन् होला।
गर्नु अन्त कसलाई गर्नुलाई?
बेबी, ब्यालेन्सै छैन साँच्चै भने आजकल कस्तो त्यो।
कसलाई फोन गर्नुलाई? के कसलाई फोन गर्छु म? एक्सक्युज मी, कसलाई फोन गर्छु भन्न?
तपाईँलाई पनि थकेला है।
किसको फोन?
पहिला त हाम्रो यता उनीहरूलाई बोलाऊँ न, बोसकै सबैलाई।
को हुन्छ, कसलाई बोलाउनु भन्न?
रबिनालाई कल गर्नु न।
आया, यतिकै यति तेरो फर्स्टमा दिमागमा रबिना आयो।
के हो हाँस्दिरा? नाइ, सबजना मिल्छौँ नि त,
ए हो, मिल्छ,
गर्नु न।
मिले नमिले पनि फोन गर्ने भयो। कल गरौँ न, चस उठाउँदैन भन्न, म त के भन्ने,
अनलाइन छैन नि त ऊ नम्बरमा।
त्यो अर्को नर्मल कलमा गरौँ न। त्यसो भए
के भयो?
हाँस उठ्यो मलाई, अब किन हाँस उठ्दैन
किन सिरियस हुनुहुन्न
तैँले? फर्स्ट रबिनाको
साथी? Baby, good terms. Hello Rabina the, कता हुनुहुन्छ? ए किन नि? ए, अनि के हाम्रो फागुन 7 मा के डक्टर र मेरो इन्गेजमेन्ट हुने भयो कि? यस, thank you. अनि त्यसो सबैलाई बोलाउनु त पर्यो, अनि ड्रेसहरू पनि अनि त्यो हेऱ्यौँ कि। अनि तपाईँहरू टाइम त छ, स्टिल टाइम छ, अनि तर पनि इन्भाइट चाहिँ गरिहालेको क्या, पछि फेरि त्यहाँ बिजी भयो यस्तो उस्तो चाहिँ नभन्नु नि, मेरो चित्त दुख्छ फेरि, आउनै पर्छ।
हो, आउनै पर्छ, आउनै पर्छ।
हजुर, thank you. म लास्टै एक्साइटेड छु। अँ, ढुक्क चाहिँ भयो, अनि त्यही भएर उहाँले नै प्रपोज गर्नुभयो।
छैन क्या मसँग। फाइनलमा त अझ बिहे नै गर्नुपर्ने हो।
हजुर,
फाइनलमा त अझ बिहे नै गर्नुपर्ने हो।
अहिलेलाई इन्गेजमेन्ट गर्ने भनेर अलिकति त्यो हुन्छ नि त।
जुठो भइरहेको छ, 2 महिनासम्म मिल्दैन, त्यही भएर हो।
अँ, जुठो परेको छ कि अहिले चाहिँ, अनि ठ्याक्कै 2 मन्थ्स पछि चाहिँ अनि त्यो मिल्ने भयो क्या, अनि त्यही भएर इन्भाइट गरिहालेको। आउनुपर्छ है फेरि, त्यो टाइम मिलेन यस्तो यस्तो नभन्नु नि। हस्, ल ल, बाई। हस् हस् हस्। जोया,
हाँसो लागेर त्यसले जेट छ हौ त्यो त अनलाइन वाट्सएपमा गरौँ
अब जोयालाई गरौँ,
न बस
तपाईँ बोल्नु है।
तैँ बोल। तैँले इन्भाइट गरेर राम्रो रहेछ त, कस्तो स्विट पारेर इन्भाइट गर्छस्, छोड्दैन यति गयो भयो। सोचेर होला त कि क्लासमा होला?
क्लास गयो होला नि,
होला, उठाएन उठाएन, थाहा भइहाल्छ नि।
एकछिन नम्बरमा कल गरौँ न।
रिङ्गिङ मतलब अनलाइन छ कि
रिङ्गिङ त छ तर पनि जोया जोया के अरे नम्बरमा गर्नु त। तर होइन के, मैले मेरो साथीहरूलाई त होइन एउटै कलरको ड्रेस लगाउनु पनि भन्नुपर्ने है,
छोड्दैन ड्रेस तिनीहरूको।
मेरो साइडबाट हो नि त,
यिनीहरू कसको साइड? तेरो साइड कि मेरो साइड?
मेरो साइड
तेरै साइड।
है।
केटी चाहिँ सब तेरो साइड, केटाहरू मेरो साइड। ठिक हो, त्यो पनि ठिक छ।
जोया क्लासमा छ, मैले थाहा पाइसकेँ।
छोडिदियो।
एकछिन
अर्को कसलाई कल गर्ने?
झ्याप्ले खुसी पनि मसँग मिल्थ्यो।
तैँले छानी छानी फोन गर्न लगाइरहेको क्या?
किन?
तेरो मान्छेको चोइस छानी छानी।
किन अनि के भयो त? तर I don't think खुसीलाई हाम्रो रिलेसन थाहा छ भनेर है।
अब भन्न थाहा।
अँ भन्छु।
हेलो।
हेलो खुसी,
हजुर।
कहाँ हुनुहुन्छ?
म त्यहाँ बाहिर कुकुरलाई
कुकुरलाई के भयो?
मुताउन आएको।
आयो, कुकुर मुताउन हिँड्नु भयो?
अनि तिमी?
म त यतै बाहिरै डक्टरसँग।
कहाँ?
हामी यतै बाहिर छौँ। अनि के सुन्नु न,
आज खुसीको याद आयो अरे हो बुढाहरूलाई।
मलाई हजुरको याद आयो कि अब जे भने नि राम्रो बोन्ड थियो नि त। अनि सुन्नु न, हाम्रो फागुन 7 मा कि इन्गेजमेन्ट छ कि डक्टर र मेरो। अनि त्यही भएर इन्भाइट गर्नलाई के सबैलाई अनि साथीहरूलाई कल गरिरहेको क्या।
ए ओके।
कस्तो ओके?
आउँछु हो।
साँच्ची बुटवलबाट? ल
ल ल।
ल ल ल, मैले सबैलाई कल गरिरहेको थिएँ। अनि फेरि पछि भ्याएन चाहिँ नभन्नु नि।
ल ल, म जोयासँग त्यहाँ आउँछु अनि आउँछु।
अँ मैले जोयालाई कल गरेको थिएँ तर फोनै उठाउनु भएन। अनि त्यही भएर अँ सुत्नु भएको छ कि क्लास जानु भएको छ खै?
सुतेर बस्यो होला त्यही। 10 क्लास पढ्दै हो कि त्यो।
आयो, अनि त्यही भएर म सबैलाई बोलाउँछु अनि त्यसो साथीहरूलाई भनेर हो। अनि रबिना दिदीलाई चाहिँ फोन गरेर भर्खर भने अनि
ओए इङ्गेजमेन्ट हानिदिन्ला यति छिटो?
अँ अँ छिटो होइन, 2 मन्थ्स अझै बाँकी छ। अब हेरौँ न, हेरौँ भन्नाले अब गर्ने नै भइसक्यौँ कि सपिङहरू त हुँदैछ।
कङ्ग्रेचुलेसन, जोडी सधैँभरि रहोस्।
Thank you. हस्
ल।
ल, thank you. हस् ल, आउनुपर्छ ल।
ल ल।
ल ल ल, बाई।
Bye bye.
ल बाई By.
त स्विट छ है खुसी बुढा। स्विट त स्विट नै छ त अन्त।
स्विट छ। अब को को छ तपाईँको साथीहरू भन्नु न। कसलाई रे? झ्याप्लेलाई गर्ने, झ्याप्लेलाई गरौँ त। झ्याप्ले हो मसँग छ होला।
च्याप्टरको नम्बर छैन क्या मसँग।
झ्याप्ले कन्ट्याक्ट्स
प्रदीप सबिना
जेएच के हो? झ्याप्लेको नाम के हो?
सञ्जीव।
सञ्जीव। ए
त्यसको नामै कसो थाहा छैन, झ्याप्ले झ्याप्ले भन्ने बानी भएर।
छैन होला झ्याप्लेको नम्बर। सञ्जीव ए के रे
सर्च गर्ने है।
होइन, वाट्सएपमा यता त्यो सेभ छैन क्या।
ए झ्याप छ त, सञ्जीव छ त,
झ्याप सञ्जीव छ 970 गर्नु न, 970
त्यहीबाट कल गर्नु नि त, यतिहरू ब्यालेन्स 970 कन्फर्म गर्दा
यस ओ मै भन्नु।
भन भन। त कति एक्साइटेड देखेर मलाई खुसी लाग्यो।
अनि I'm very excited. हजुर एक्साइटेड हुनुहुन्न?
म एक्साइटेड छु त अफकोर्स, जहिले केटी मान्छे त एक्साइटेड हुन्छ नि त यस्तो कुरामा।
झ्याप्ले होइन?
उठाउँदैन क्या,
कस्तो हाँस उठिरहेको मलाई त।
मक्ख पऱ्यो भन्छ भाइ त्यसलाई, खुसी भयो भन्छ। काली मन पर्दैन भन्दा भन्दा कालीसँग बिहे हुने भयो मेरो। के के हुँदो रहेछ भगवान्। उठाएन, उयोलाई फोन गरौँ अब, सरिनलाई।
हजुर
सरिनलाई फोन गरौँ
नै, मेरो अरू साथीहरू नि छ।
न, सरिनलाई फोन गरौँ, अरू गरौँ न अरूलाई।
बोलाउने र सरिनलाई
ल सरिनलाई चाहिँ किन सबैलाई बोलाउने, सरिनलाई चाहिँ किन नबोलाउनु सरिनलाई चाहिँ?
उसको हार्ट, उहाँको हार्ट ब्रेक होला
ए भनेपछि अरूहरूको चाहिँ हार्ट ब्रेक हुँदैन?
होइन? भने
ए मेरो एक्स चाहिँ बोलाउने, आफ्नो चाहिँ नबोलाउने।
होइन होइन, त्यस्तो होइन, तपाईँको साथी हो जे भयो नि बोलाऊँ न,
मेरो हाम्रो साथी होइन, सोको सबैजना साथीहरू भनेन अघिसम्म त हामी गुड टर्म्समा छौँ, हामी राम्रो साथी भनेन।
साथी त साथी हो, साथी हो। तर होइन, म कसैको पनि आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ, कसैको पनि के
बाहिर हुँदैन। तब चाहिँ मुस्कान सुस्कान कहाँ कहाँ पुगिसक्यो उसको,
होइन।
तँलाई पर्खेर बस्छ क्या।
म बोल्ने?
अँ सबैलाई भन्ने तैँले हो, अफकोर्स सबैलाई अहिलेसम्म तैँले भनिरहेको छैन।
म ला डर लाग्छ के,
किन डर लाग्छ?
नै सरिनसँग त डर लाग्छ, नउठाओस्।
अर्कोमा कल गरौँ न, नर्मल कल। काममा बिजी होला।
उठाएन, अफलाइन होला, काममा होला।
अन्त अघि अरूको अफलाइन हुँदाखेरि चाहिँ फोनमा कल गर, अब सरिनलाई कल गर्दाखेरि चाहिँ अफलाइनमा कल नगर्नु।
होइन होइन
के भाइ तेरो पारा? अनि
होइन चाहिँ भने डर लाग्छ कि मलाई सरिनसँग बोल्न।
किन दादा भनेर बोल, म दादा सरिन दा भनेर भन्दैन ल। सरिन दा तेरो केटीको आवाज निकाल्ने।
के भन्ने, दिमागै चलेन मेरो।
कस्तो नउठाएको फेरि? यस दा, के छ हालखबर?
Hello, yes sir.
Yes sir, how are you?
म अफिसमै हो नि।
अफिसमै हो? अहिले अलिकति 2 मिनट छ तपाईँसँग, एकछिन लिन सक्छु प्लिज?
भन न, भन।
ए सुन्नु न, तपाईँलाई इन्भिटेसन छ एउटा।
के को?
यस्तो अब फागुन 7मा हाम्रो इङ्गेजमेन्ट हुँदैछ होइन, रोशिका र मेरो। सो I'm inviting अहिलेदेखि नै।
यति छिटो इङ्ग्लिस छैन?
अफकोर्स
लौ, साँच्चीकै?
टाइम डेटहरू सबै फिक्स भइसक्यो, एभ्रिथिङ is done.
फागुन 7।
फागुन 7को। अन्त तपाईँलाई अहिले इन्भिटेसन, फेरि पछि काम छ या छ यो छ, एक्सक्युज चाहिँ चाहिँदैन मलाई। मलाई सबैजना चाहियो। हजुर।
कुन ठाउँमा?
कुन ठाउँमा भेन्यू फिक्स भइसक्यो, यता यो इमाडोलमै हो।
ए, माडलमै हो, फागुन 7।
फागुन 7मा स्केड्युलहरू क्लियर गर्नु होइन।
मुस्कानलाई नि बोलाउनु।
ऊ कहाँ बोल्छ? सबैजना हुन्छ त, so I'm inviting you of course.
Nice nice nice.
आउनु है फेरि, त्यो यताउति हावा कुरा नसोच्नु कि।
म आउँछु फागुन 7।
आऊ र।
तिम्रो फागुन 7 भने कहिले हो? आज के हो? पुस हो?
पुस डेटहरू हेरेर आउनु, त्यो स्केड्युल फ्री गर्नु न, एक दिन त छुट्टी लिँदा नि हुन्छ अहिलेदेखि नै।
बाँकी छ त अझै 1-2 महिना।
अँ
अनि त्यही भएर अहिलेदेखि भनिरहेको नि त, पहिलेदेखि प्रि इन्भिटेसन।
ए ल ल, नाइस, ल कङ्ग्रेचुलेसन्स होइन, कङ्ग्रेचुलेसन्स है।
क्लोज वान्सहरूलाई चाहिँ पहिला इन्भाइट गरिहालेको, अन्त अफकोर्स रिलेटिभ्सहरू।
ए ल, कङ्ग्रेचुलेसन्स होइन, ल अब बधाई छ, आउनु पऱ्यो नि त, रमाइलो हुनु पऱ्यो। ल रमाइलो हुन्छ, हुन्छ है, आउँछ आउँछ।
अफकोर्स आउनु पऱ्यो। तपाईँलाई एउटा केटी खोजिदिउँला त उतापट्टिबाट।
ए मलाई चाहिँदैन के केटी खोज्ने यार, अब मलाई चाहिँदैन त्यस। म अब आउँछु फागुन 7 गते डक्टरको बिहेमा, रोशिकाको बिहेमा।
यस, दह्रो नाच्नुपर्छ, इङ्गेजमेन्ट इङ्गेजमेन्ट।
इन्गेजमेन्ट इन्गेजमेन्ट।
इङ्गेजमेन्ट, ल इङ्गेजमेन्टमा आउँछु आउँछु, ल स्योर स्योर स्योर।
ल दह्रो नाच्नुपर्छ।
10 फागुन 7 होइन?
हजुर,
म
Yes, done.
Done.
क्यालेन्डरमा फागुन 7, ल ल
ओके,
ल ल, okay,
म आउँछु, म डेफिनेटली। Thanks है, म don't worry, I definitely gonna come.
of course you have to be there दा। ल टेक केयर।
Location चाहिँ भन है फेरि मलाई।
ल ल, पठाइदिन्छु म, कार्डै पठाइदिन्छु नि फेरि। अहिले खालि प्री भनेर आएको नि सबैजनालाई।
ल ल हुन्छ, ल ल ल हुन्छ हुन्छ, ल thanks, ल बेस्ट विसेस है।
ल, thank you very much.
ल
रोशिका नि बोल्छु।
ल
आउनु है सरिन।
ल ल हुन्छ हुन्छ, म आउँछु, स्योर स्योर।
हस् हस् हस्, thank you.
ल ल thank you.
अनि सुन्नु न, मुस्कानसँग त बोल्नुहुन्न होला नि?
हजुर हजुर। अँ
ए ओके ओके, ल ल ल, म आफै कल गर्छु। हस् ल, बाई।
ल ल, बाई बाई बाई, ल ल टेक केयर।
हस् हस्, टेक केयर।
ल मुस्कानलाई चाहिँ तैँ बोला र म त्यहाँदेखि बोलाएको छु, तैँ बोला मुस्कानलाई चाहिँ, म चाहिँ बोलाउँदैन भाइ।
सोधेको नि।
होइन, उसँग नराम्रो होइन, बट बोलाएको छैन, अप्ठ्यारो हुन्छ कि।
ल ल, मुस्कानलाई कल गर्छु।
कि बोलाएर बोलाइदियो क्या?
हजुरकै नम्बरबाट गर्दा हुन्छ?
छ होला नम्बर त।
नम्बर चाहिँ छ,
छैन, कहाँ छ मसँग, त्यहाँ खोजेर दे.
नम्बर चाहिँ छ, म के हुन्न, it's okay. साथीभाइहरू छन्, कहिलेकाहीँ फ्यामिलीमा त झगडा हुन्छ नि, होइन?
यो अर्कै मुस्कान हो? ए हो रहेछ, ए ब्लाइन्डेड लेखिरहेको रहेछ, ठिक छ रहेछ।
कतिवटा मुस्कान छ? ए हजुरको नम्बर फेरि सेभ छ भने त नउठाउला नि त, उठाउन नि सक्छ।
तेरो ब्यालेन्स हाल्यो, म ब्यालेन्स हालिदिन्छु ले।
बिस्तारै। हेलो मुस्कान। हेलो मुस्कान, म रोशिका रोशिका रोशिका।
अँ भन न। ए ल ल।
ए तिमीले चाहिँ अर्कै छान्यौ, डाक्टरकोबाट कल गरेको कि?
ए अँ।
केही छैन केही छैन। सुन न, के गर्दैछौ?
ए ल ल
म भर्खर उठेको यहाँ।
ए सरी ल, डिस्टर्ब गरेँ होला।
ए होइन, के छैन।
सुन न, के फागुन 7मा डक्टर र मेरो इन्गेजमेन्ट छ कि।
हो र?
अँ
ए ल ल, कङ्ग्रेचुलेसन।
Thank you. अनि आँगनमै हो कि, अनि आऊ ल, मैले सबै मेरो साथीहरूलाई इन्भाइट गरेको क्या।
ए ल ल हुन्छ।
टाइम त बाँकी छ कि, तर पनि अहिले गरिहालेको, अनि तिमीलाई पनि बोलाएको नि।
ए ल ल ल ल हुन्छ, कङ्ग्रेचुलेसन।
साँच्ची आऊ नि फेरि, पछि त टाइम मिलेन यस्तो उस्तो नभन नि।
ए आउँछु।
ल साँच्ची आऊ ल।
ए ल, आँगन यहीँको आँगन होइन, यहीँको आँगन।
हस्। अँ हाम्रो यहाँ इमाडोलकै आँगन।
ए ल ल हुन्छ, ल
हस् हस् हस्, बाई। हस्।
Bye bye.
सुरुमा त ऊ नबोलेको कि तपाईँ हो भनेर।
कहाँ बोल्छ झगडा गरेर चाहिँ, कहाँ बोलेको छ हामीले त?
अँ अन्त मैले मुस्कान कि मुस्कान मुस्कान कि मुस्कान गरेपछि बल्ल बोल्यो।
अन्त सुरुमै ल ल अरे नि त फेरि।
सलिना सलिना ओझा। अँ मलाई बेबी मलाई याद छ, बेबी सबैजना साथी हो नि त।
दाइ ब्यालेन्स सक्यो, ब्यालेन्स सकिसक्यो, के याद छ?
हजुरलाई सलनाले म्यासेज गरेर।
सलनाको नम्बर छैन।
याद छ नि मलाई, बोलाऊँ न सबैलाई।
त्यो के साथीमा आइहाल्यो भइरहेछ।
मेसेन्जरमा सलना ओझा।
नम्बर छैन।
यस, भिडियो कलै गरौँ न, भिडियो कल।
नम्बर
सबैलाई बोलाउनु पऱ्यो नि, सबैजना मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्ड।
पऱ्यो पऱ्यो एकदम पऱ्यो।
जति नै झगडा पऱ्यो नि, अब त म सुध्रिसकेँ नि त बेबी। सबैजना साथी हो, झगडा भइहाल्छ नि साथीमा।
चाहिने भन्दा बेसी बुझ कि होइन, अल्छी लाग्यो मलाई।
ए
किन होइन, त्यो कलिङ छैन।
नम्बर थियो इन्स्टामा।
छैन नम्बर। इन्स्टामा चाहिँ कहाँबाट नम्बर भयो? छैन, मेसेन्जरबाटै हो कि कल गरे जस्तो नि।
अरू को छ?
अब कसलाई गर्ने?
जोयाहरूलाई गरेँ, उठाएन। ए मैले मेरै नर्सरीदेखि पढेको साथीलाई बिर्सेको, आमा मार्छ त्यसले मलाई।
अन्त भन, अब मै गर्ने बेबी, किन ब्यालेन्स गर्छ सर?
तर ब्यालेन्सै छैन। नम्बर लिन न बेबी। ल खै ए लिनु त के भन्छ होला है, यो त सक्ड हुन्छ होला।
9 7 6, रोक्न
बेबी सक्ड हुन्छ होला क्या, लाइक
त्यो देखा न, 9 7
अहिले फर्स्टमा म भनिदिउँ के भन्छ, त अस्ट्रेलिया जाने भने होइन भन्छ।
जसलाई आएन, जसको पनि त्यही त नि, अफकोर्स।
मेन त कति भयो नि त मैले यसलाई कल नगरेको, यो रिसाएको थियो कि, रिसाएको थियो यो।
खुट्टा निदायो मेरो,
तर मसँग भन्नाले त्यस्तो त्यो त होइन कि, तर अब के भन्छ, आइहाल्छ नि।
रिसाइ पनि आउँछ होला नि इङ्गेजमेन्टमा भएर नि।
हेर है,
रिसाएर आयो भने केही हुँदैन।
ऊ पनि अहिले काम गर्छ नि त, अनि भेटै हुँदैन क्या। अनि
Your call has been forwarded to voicemail.
ल राखेँ।
कुछ भी, म चाहिँ हेलो भन्न लाग्यो।
अब कसलाई फोन गर्ने?
गर्नु न, उसलाई नै गर्नु न।
अननोन नम्बर नगर्नु एउटा हो कि खुट्टा उयो भयो मेरो, झिनझिन भयो।
अँ त्यस्तो पनि हुनसक्छ।
आया,
यता आउनु त, पछाडि के लागेछ, डोरी टाइपको धागो।
के लागेछ? के गर्नु त्यस्तो, खुट्टा पुरा निदा। उठाएन सोध्यो, पछि कल ब्याक कसले गर्ने हो? ऊ उठायो,
हेलो, कहाँ हो त? बिर्सेस है?
बिर्सेको छैन, मैले तँलाई कल गर्नु लागेको।
ए मैले ठ्याक्क तँलाई कल गरेको कि, सुन्न गुड न्युज छ।
ट्याक्क गर्नु लाग्यो।
यहाँ त कहाँ हो भन त, अफिसमा?
भन्नु भन्नु, खुट्टा निदायो कि पर्खिन,
अनि के अरे सुन्न, फागुन 7 मा कि डक्टर र मेरो इन्गेजमेन्ट छ कि। अँ अस्ट्रेलिया नजाने भएँ म।
पोस्टपोन भन्न।
साँच्ची हो, डक्टर र म पछि गयौँ भने सँगै नै जाने भयौँ कि, मम्मीहरूसँग नि कुरा भयो। अनि यता डक्टरको फ्यामिली पनि इन्गेजमेन्टै गरेर जाउँ न त, त्यही नै हुन्छ, दुईजना पनि हुन्छौ, एक्लै किन त्यो गर्नु भन्ने जस्तो कुरा गर्नुभयो कि। अनि त्यसपछि मामुले पनि अँ ल हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अन्त मामु पनि यता खुसी, उसको उता उहाँको फ्यामिली पनि खुसी, अनि त्यही नै भयो क्या। भिजा त छ नै, तर अब पछि हेरौँ न के हुन्छ, सँगै जान्छौँ होला। अनि फागुन 7 नै ठ्याक्क डेट चाहिँ। अँ तँलाई चाहिँ भनिहालेँ नि, कहाँ बिर्सिन्छ नि तँलाई रश्मिहरूलाई। अनि कहाँ हराइस्?
कहाँ
ओइ कोमामा पुगेको त? हेलो,
सुनिरहेको छु त ब्याकग्राउन्डमा बोलेको।
अँ हेलो हेलो, बिजी हो त?
बिजी होला, पछि कल गर्नु नि त।
ल ल ल ल ल ल, यो ऊ अफिसमा छ कि, अनि अस्ट्रेलिया अरे सिधै।
अँ, अफकोर्स काम भयो। अँ, जहिले पनि सोध्नु थियो नि।
अँ अब झ्याप्लेर गरौँ न।
योमा कुन नम्बर थियो
जोयालाई नि गर्नु थियो।
उठाएन त अब। हेर्न
तपाईँको कोही साथी हुनुहुन्न?
छ नि साथीहरू भन् नि।
अनि नभन्ने, मैले त मेरो साइडकोलाई मात्रै भनिरहेको छु।
तेरो सिधा सिधा न, तेरो ब्यालेन्स छ नि त, सिधा न। मेरोमा जति बेला पनि ब्यालेन्स छ, जति बेला भए पनि हुन्छ मेरो। छैन झ्यापले कहाँ के गरेर होला।
अँ बिजी छ होला।
अहिले कल ब्याक गरिहाल्छ नि।
नाइ सुनौँ न, म त कस्तो गुड न्युज सबैलाई बाँड्न मन छ नि त, म कस्तो एक्साइटेड छु। अनि जोया जोया जोया
अब जया र झ्याप्लो दुईजना केमा बिजी होला नि त,
हुनसक्छ।
कहीँ बिजी होला भन्न खोजेको नि।
मन्दीप
त बोल,
किन?
त बोल न। छ मन्दीपको नम्बर नि, उठाउनु उठाइहाल्थ्यो। मन्दीपलाई कल
मन्दीपलाई गरौँ, नम्बर छ?
पहिला वाट्सएपमा गरौँ नि, फोकटी किन त्यहाँ लागेन बल्ल गरौँ।
ओके,
ब्लक छ क्या?
छैन।
खै के हो यो? स्टेटस पनि छैन, ब्लक गरेर जस्तो लाग्यो मलाई।
होइन होइन, किन ब्लक गर्ने यार?
रिङ्गिङ भयो होइन, ए रिङ्गिङ भयो भन्ने साइन रहेछ।
हजुर किन ब्लक गर्ने?
त्यो स्टेटस देखाएन नि त, स्टेटस देखाएन र त्यो डिपी देखाएन भनेदेखि ब्लक गरेको भने देखाउँदैन नि त। स्टेटस देखायो भने पनि थाहा हुन्छ, त्यो देखाएन।
अँ थाहा छ, I know it.
How you so smart. सबजना पुरा बिजी हुँदो रहेछ हौ।
अँ वर्किङ our पनि हो नि त अहिले 2। अनि
के छैन?
रश्मिलाई फोन गर्नु पर्यो, उठाएन है? ए
फेरि एकछिनमा कल ब्याक गर्छ सबैलाई भनिदिउँ ल।
अँ कसैले नि उठाएन। अँ हजुरको साथीलाई।
अनलाइन छ होला।
ए अनि हजुरको त राम्रो बन्डिङ छैन ब्राउनसँग?
ए यार, ब्राउनको नम्बर चाहिँ छैन होला मसँग, सायद
ब्राउन नम्बर छैन ब्राउनको?
नम्बर छैन होला।
तर सबिनालाई नै बोलाउनु पर्ने है।
हेलो, कहाँ छस्?
हेलो साथी, म एकछिन बाइकमा छ, अहिले कल गर्छु है बाटोमा।
ए ल ल ल, ठिक छ ठिक छ, नो प्रब्लम, ल कल गर्न ल।
अँ राइड गरिरहनु भएको होइन त्यो?
छोड्नु, आवाज सुन्न छ बाहिर ठिक छ।
अँ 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 Rolex,
Rolex the X,
yes Rolex the G.
Rolex the X हो खुसीको।
ओइ
यसले आफै भने क्या मलाई एकदिन।
हो।
मेरो पहिला रोलेक्स the जी थियो, ब्रेकअप भएपछि म रोलेक्स the x हो अरे कि।
तर कस्तो है रमाइलो बन्ड भयो है सबसँग सर्ट टाइममा। आयो अहिले सम्झिँदा अब रिकल गर्दाखेरि के कस्तो फोनै नउठाए।
सबजना एकैचोटि भेट्दाखेरि मजा आउँछ।
ए खै त उठाउँदैन, सबैजना बिजी।
उठाएन त सबिनालाई गर्न, सबिना छ होला मसँग हेरौँ।
सबिना नम्बरै छैन। सबैका हो कि?
त्यो ग्रुप च्याटमा थियो नि त, ग्रुप च्याटमा सबैको नम्बर सेभ भइहाल्छ नि। सबिना त बस्छ
सबिना आउने होला,
त्यो भिडियो पठाइदियो भने निकालेर।
अहिले त गाउँमा होला नि त।
अन्त 3 महिनामा त आउनु सक्छ होला नि।
त्यही भएर त मैले सबैलाई देख्नुभयो यही भएर क्या अगाडि नै इन्फर्म गऱ्यो भने त टाइम मिलाएर आउँछ नि त।
ग्यास तर त धेरै एक्साइटेड भयो नि, अहिले नै इन्भाइट गरिहाल्नु पर्ने। ल ठिक छ, पऱ्यो पऱ्यो, सो अफ हो क्या।
अँ मेरो साथीहरूलाई त थाहा हुनु पऱ्यो नि त। अनि क्लोज वान्सहरूलाई कहाँ सबैलाई म बजार बजार गएर भन्छु त।
त सबिनासँग नि क्लोज छस्? सबिनासँग नि क्लोज छस्?
नै हेलो
उठायो सबिनाले।
हेलो।
सबिना, म रोशिका, सन्चै हुनुहुन्छ? चिन्नुभयो?
किन हो र नचिन्ने?
ए चिन्नुभयो, बिर्सिनु भएको छैन? कता हुनुहुन्छ गाउँमा? ए सुन्नु न, बिजी हुनुहुन्छ हो?
हजुर।
के गर्दै हुनुहुन्छ?
अहिले एकछिनपछि बोल्छु है म खाली हुँदा।
ए हस् हस्। सबजना बिजी हुँदो रहेछ कि राति कल गर्नु।
दाइ बिजी नभए नि जाँदैन होला तँसँग त। मैले फोन उठाएँ भरे हजुर भन्नुहोस् भन्थ्यो होला।
जे पाइदिए गर्दिनँ।
जसको सक्यो त्यो।
गुड टर्म्समा छ हौ, मैले सरी भनिसकेँ, अब के गर्नु त।
ल ल ठिक छ, यति त अरू कोही छैन, यति भयो। अब अरू मेरो तैँले कोही गर्नुपर्छ फोन?
सलिना ब्राउन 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 नम्बर छैन मसँग छ होला।
अब लागेन त फोन, ब्राउनको नम्बर छैन। खै पऱ्यो पऱ्यो,
इन्भाइट त गर्नु पऱ्यो नि त बेबी, छुट्याउनु भएन नि त, एकजनालाई बोलाउने अर्कोलाई नबोलाउने हुन्छ त। ब्राउन
ब्राउनको नम्बर छ र मसँग छैन ब्राउन।
म्याग्नी दादा ब्राउनको नम्बर
छ त्यो अब पछि फोन गरौँला, अहिले मागौँ, म कसैलाई मेसेज गर्छु नि।
गर्नुपर्छ क्या बेबी।
ए गर्नुपर्छ, अहिले गर्नुपर्छ। अब अहिले के होइन, अहिले पछि भइहाल्छ, भेटिहाल्छ त भनेको नि।
Okay okay okay.
अरू कोही नम्बर छैन, अब कसैलाई मागौँ, मेसेज गरिरहेको छु,
सन्ना
फोन गरेँ कल ब्याक गर्छ कि।
ए ओके ओके ओके।
त अहिले नै इङ्गेजमेन्ट गर्ला अब किन कल ब्याक गर्छ त, नआत्तिन। I know you're excited, control गर, कन्ट्रोल छैन, यति हो।
फोटो इङ्गेजमेन्ट हो नि।
बिहे हो यो।
ए।
यसो नै हाम्रो पनि बिहे हुन्छ एक दिन त। राम्रो राम्रो ड्रेस लगाएर। ठिक छ, त्यति। अरू कसलाई फोन गर्नुहुन्छ? त्यति नै होला I guess.
ब्राउनको नम्बर भएन।
म अहिले मेसेज गर्छु कि सलिना उयोसँग होला नि। सोच, अरू कोही छ?
कसलाई छुट्याएँ मैले? मन्दिपको लागेन, लागेन, झ्याप्ले जोया भएन, अरू अरू अरू।
याद गरेर गरौँला नि आरामले। अलमोस्ट आयो होला। मेसेज रिप्लाई, कल नम्बर आयो ब्राउनको।
ए, साथीकोबाट।
त्यही भएर पर्ख भनेको।
सरी, म एक्साइटेड भएँ क्या।
त ओभर एक्साइटेड भएछ नि त।
रोलेक्सको कल आयो, रोलेक्सको। म बोल्छु नि।
ल।
हेलो रोलेक्स दाजु, हुनुहुन्छ?
त्यहाँ बिजी हो।
बिजी हो।
बिजी छ जसलाई काटिदियो।
काटिदियो।
छोडिदियो क्या यसलाई मलाई।
किन झडपर ख्या?
यो रुममा बोलाएको छ राम्रोसँग त।
मलाई के थाहा?
त एक्लै मुख देखाएर बोल्नु।
किन त्यस्तो छुच्चाउनु भयो?
त्यसले काट्यो नि त अन्त के नगर, कल छोडिदियो। फ्री भयो भने कल गर्छु, न त गर्दैन, छोडिदियो।
तपाईँ किन रिसाउनु भयो?
नो एन्सर, काटिदियो कि त्यसले फोन।
ल।
राम्रोसँग इन्भाइट गरेको पच्दैन कसै कसैलाई, छोडिदियो भाइ, के नि हुँदैन। ल, रोलेक्ससँग कुरा गरेको रोलेक्स।
रोलेक्सलाई भेटेको। किन रिसाउनु भयो तपाईँ?
छोडिदियो न, मैले त झन् राम्रोसँग कल गर भने मन्दिरलाई छोडिदिएन।
लिनु पर्यो। हेलो, कैसे हो?
यस्तो खुसी हुने मान्छेलाई फोन गर्न।
के गर्नु भयो?
हेयर मसाज गरेको के?
आम्बो, कोही छैन, मसाज
रोलेक्स त मेरो कपाल अलमोस्ट सेम सेम हुन आँटिसकेको छ।
गुड न्युज छ। कहिले आउनु हुने काठमाडौँ पहिला भन्नु।
के भने जहिले भन्छ तहिले आउँछ नि।
साँच्ची? फागुन 7 मा हाम्रो इन्गेजमेन्ट छ।
गफ चाहिँ किन हान्नु?
कसम।
मलाई जहिले गफ लाग्दो रहेछ।
त्यही भएर जे भन्दा नि, हाम्रो रिलेसन भन्दा नि गफ, जे भन्दा नि गफ।
साँच्ची?
साँच्ची। अनि म उता नजाने भएँ कि अस्ट्रेलिया, अनि पहिला इन्गेजमेन्ट गर्ने, अनि त्यसपछि बल्ल जाने क्या, दुईजनै गयो भने। अनि त्यही भएर आउनु है फागुन 7 मा। मैले खुसीहरू, रबिना दिदीहरू सबैलाई कल गरेँ।
प्र्याङ्क कल त होइन नि?
रोलेक्स त जहिले प्र्याङ्क कल लाग्दो रहेछ।
कहिले यस्तै भन्छ।
वरिपरि देखाउन पर्छ।
वरिपरि? ए,
खै त।
हामी त यता बाहिर हो कि टाढा हो? को देखाउने हो र?
रोलेक्स, तिमीलाई किन प्र्याङ्क हान्नु?
कोही पनि छैन है, खालि यत्रो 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 टेबलमै। ए आइया ला, मेरो फोन, ए डक्टरको फोन है। मैले खुसीलाई पनि कल गरेँ कि, अनि आउँछु भन्नुभयो, बुटवलमा हुँदो रहेछ, कुकुर डुलाइरहनु भएको रहेछ। मलाई त लागिरहेको थियो रोलेक्सलाई डुलाएको हो कि भनेर। जिस्क्या जिस्क्या। ल ल ल, फागुन 7 मा आउनु ल। ओके हेर्नु नि, फेरि पछि गएर रोशिका मेरो त यस्तो भयो, रोशिका म त बुटवलमा छु भन्यो भने म त रिसाउँछु नि।
अहिले म भ्याउँछु, म मिलाउँछु।
ल ल।
जसरी मिलाउनु पऱ्यो नि त्यो त।
अस्ति नै है मैले कल गर्दाखेरि त बुटवलमा के मान्छे त।
म बुटवल थिएँ अस्ति।
याद छ नि मलाई। अनि
फागुन आइसक्यो नि त, यत्रो अगाडि भन्यो, टाइम नमिले नि आइहाल्छु नि।
त्यही भएर पहिल्यै भने भनेर।
त्यही भएर पहिल्यै भनेको कि सबैको, अनि सरिनहरू उहाँहरू सबैलाई कल गरिसक्यौँ कि, अनि तपाईँलाई नि गरिदिइहालेँ नि।
फागुन 7 है?
फागुन 7।
भोलि कहिले हो?
भोलि अब थाहा छैन हामीले, फागुन 7।
डेट हेरेर चाहिँ अब त्यही हो।
ओके, ल म आएँ।
म त क्या एक्साइटेड छु।
किन?
मलाई के गिफ्ट ल्याइदिनु नि?
ए, गिफ्ट पनि ल्याउनुपर्छ र?
पर्दैन पर्दैन रोलेक्स, के गिफ्ट गर्नु यतिकै, नो गिफ्ट।
जिस्केको, तपाईँ आउनु त्यही नै हो।
अहिलेसम्म इङ्गेजमेन्टमा गएन, थाहा छैन।
केही गर्नु पर्दैन, आउने मात्रै हो।
अहिलेसम्म इङ्गेजमेन्टै गएन क्या।
म नि गएको छैन, सिधै आफ्नैमा हो। अरूकोमा जाँदैन भाइ, सिधै आफ्नैमा हो।
त्यही त, फर्स्ट इङ्गेजमेन्ट कसको गएको भनेर सोध्यो भने त डक्टर रोशिकाको भन्नु।
ए ला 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 ल, टाइम मिलाउनु ल।
टाइम?
फेरि म त रिसाउँछु नि।
टाइम त ढुक्क हो क्या, ढुक्क रिल्याक्स भयो हुन्छ।
ल।
बाल झर्क भयो।
ह्यान्डसम त लास्ट ह्यान्डसम छ नि रोलेक्स।
के केटी नभएर कपाल झरेको।
एउटा भिडियोमा देखिरहेको थिएँ, केटीले भनिरहेको थियो त, टिकटक भिडियो हाल्दा थियो केटीले, सबसे ह्यान्डसम चाहिँ मलाई रोलेक्स लाग्छ, डक्टर पनि ठिकै छ, पर्सनालिटी ठिकै छ, तर सबसे ह्यान्डसम त रोलेक्स छ भनेर मक्ख परिरहेको थियो।
ओके, अनि त्यही त, म चाहिँ कस्तो भएको थियो भन्दा मेरो साथीले बोलाएको थियो,
मैले भिडियो देखाएको थिएँ।
अँ
अनि बोलाएर राखेको रहेछ, अनि मलाई बोलाएर राखेको छ भन्ने है।
अँ
अनि त्यसपछि एक्कासी म गएको त सर खान खान आएर आम्मा हो, म त
धेरै ह्यान्डसम हुन नि गाह्रो छ रोलेक्स।
अनि राम्रो लाग्यो नि त, ठ्याक्कै त भनेको राम्रो लाग्यो। अनि त्यसपछि
ल ल ल, फागुन 7 मा है।
फागुन ओके।
ओके, ल ल, म अरूलाई नि कल गर्दैछु कि, अनि त्यही भएर पछि बोल्छु।
ल रोलेक्स के,
ल ल, बाई बाई।
ल रोलेक्स।
अब को बाँकी? मन्दिपलाई नगर्ने,
अब चार्ज राख, घर पुग्नुपर्छ यति।
घर गएर गर्ने उता। ठिक छ।
मेसोले कल गरिरहेछ, म त्यहाँ भेटेर कुरा भइहाल्छ।
जोयाले उठाउँदैन होला है।
उठाएन उसले, कल गर्नु कल ब्याक गरिहाल्छ नि, एकचोटि गरिसकिहाल्छ।
अँ ल,
मन्दिपले तर लास्ट गयो फोन काटिदिएर।
के होइन, छोडिदिनु न, हामीले त साथी सम्झेर बोलायो हो नि त।
तर हाम्रो काम बोलाउनु रहेछ, आउने नआउने सब
अँ, केही छैन ल, ह्याप्पी ह्याप्पी छु।
देखिरहेको छु तेरो मुखमा त खुसी भएर भनेको त्यही हेर्दा मलाई रमाइलो लागिरहेको थियो। हेलो,
अब
अँ म तिमीले त फोनै काट्यो, म त रिसाएर काटेँ सोचिरहेको थिएँ नि।
होइन, म बाटोमा थिएँ कि, भन न।
ए ए, क्यामेरा अन गर्नु न।
ए ए ए त्यो बाटोमा कहाँ हो अहिले, बाहिर काम गरेर हो?
अँ।
ए ए, मैले त फोन काट्यो अन्त के रिसाएरै काटेको जस्तो लाग्यो नि मलाई फेरि।
होइन होइन,
ए,
ए ठिक छ ठिक छ, अब त्यस्तो हो। ल त भन्नु रोशिका बोल्छु रे।
क्यामेरा अन गर्नु न।
सोच्दैन बाहिर छ कि?
म बाहिर भन।
मलाई कस्तो रियाक्सन हेर्न मन थियो क्या सबको।
मलाई कसैको रियाक्सन हेर्नै मन छैन, मलाई कसैको मतलबै छैन कि।
कस्तो रुड भएको हौ, झन् साथी सम्झेर फोन गरिरहेको छु।
होइन होइन, सब आफ्नै तरिकाले जिउने हो होइन, सबै आफ्नै तरिकाले हिँडिरहेको हुन्छ। मलाई कसैको लाइफमा चाहिँ कसैलाई केही भनेर रियाक्सन देखाउनै छैन क्या, उनीहरूको मर्जी हो नि होइन, उनीहरूको इच्छा हो नि।
ल ल ल, धेरै सेन्टी कुरा नगर, मैले फेरि म रुन्छु, म ह्याप्पी मोमेन्टमा छु।
मेन कुरा मेन कुरा
सुन्नु, डक्टर र म कि इन्गेजमेन्ट गर्न लागेको फागुन 7 मा, अनि सबैलाई इन्भाइट गरेको, हजुर पनि आउनु।
ल कङ्ग्रेचुलेसन, बधाई छ।
Thank you.
ल छिट्टै छिट्टै बिहान भाउ।
ल ल, अँ बिहे त अब पछि नै होला कि, इन्गेजमेन्ट चाहिँ गर्ने भन्ने कुरा भयो, अनि त्यही भएर
अहिले इन्गेजमेन्ट। ल
ए ल ल ल, बधाई।
आउनु नि फेरि।
ए हुन्छ,
हाम्रै त्यही आँगन पार्टी प्यालेस इमाडोल।
ओके।
ल ल ल, बाई, टेक केयर। ल ल।
सबिनाले कल गर्यो, उठा न।
अँ, सबिनाले कल गर्यो। हेलो,
हेलो,
फ्री हुनुभयो?
अँ भन्नु न, काम थियो र?
अँ, क्यामेरा अन गर्नु न।
नै, म त गर्दैन,
किन
त्यस्तै लाज लाग्छ।
रिसाउनु भयो मसँग?
अँ,
अँ
किन नरिसाउने हो र?
ला,
किन नरिसाउने? एक्ज्याक्टली
मसँग अझै रिसाउनु भयो तपाईँ?
अनि
सुन्नु न, हाम्रो के
मुख देख्दैन क्या,
अँ भन।
भन्न।
ए हामीले के डक्टर र मेरो इन्गेजमेन्ट गर्न लागेको कि फागुन 7 गते, अनि त्यही भएर हजुरलाई नि बोलाएको।
अँ अँ अँ। ए, म त यहाँदेखि कहाँ उहाँ आउनु र?
आउनुहुन्न र अब? फागुन त धेरै टाइम छ त,
अँ,
धेरै टाइम छ नि फागुन आउनु त।
फागुन कति गते?
7 गते।
ए ल ल, त्यति बेला सोचौँला नि त, आउन नि सकिन्छ।
अँ ल, आउनुभयो भने यसो इन्भाइट गरेको नि, सकेसम्म आउनु न
ल ल, हुन्छ हुन्छ।
है। हस् हस् हस्।
फागुन 10 कि 7 गते?
7 गते, 7।
इन्भिटेसन पठाइदिन्छु भन्न।
अँ, इन्भिटेसन पठाइदिन्छु हजुरलाई। हस्
दुवैजनालाई कङ्ग्रेचुलेसन।
Thank you so much.
हस्, thank you. हस् हस् हस्।
ल ल।
भयो होला, जया झ्यापले बाँकी बाँकी सबैजना भयो,
ल, जोया झ्यापले अरू सबै भयो नि।
ठिक छ, कम्प्लिट।
ल। ए एकचोटि के हर्लिनले बिजनेसको कुरा गर्दाखेरि तपाईँलाई बोलाउँदाखेरि तपाईँ मान्नुभएको थियो नि, हर्लिनलाई नि बोलाउँ बिहेमा, I mean इन्गेजमेन्टमा
त्यो नम्बर कहाँ पुगिसक्यो पुगिसक्यो थाहा छैन। म बाहिर छ अरे भनेर देखाएको थिएँ मैले, टिकटकहरूतिर देखाएको थिएँ, बाहिर छैन।
छ होला नि नम्बर।
त्यो कहाँ सेभ गरेको छैन नि,
ए नत्र त बोलाउनु हुन्थ्यो। ल ल ल, ठिक छ।
बोलाउनु त हुन्छ।
ठिक छ, अरू अब पछि इन्भिटेसन पठाइदिउँ न डाइरेक्ट।
ल।